7 वर्ष पुरा गर्दा कर्णाली प्रदेशसभाले करिब 60वटा कानुन निर्माण गरेको छ। प्रदेशसभाको पहिलो कार्यकालमा 53 र दोस्रो कार्यकालमा 7वटा विधेयक गरी 60वटा विधेयक पारित गरिसकेको छ। प्रदेशसभा सचिवालयमा 3 विधेयक दर्ता भएका छन् भने विषयगत समितिमा 4वटा विधेयक छलफलका लागि पठाइएको छ। सचिवालय र समितिहरूमा रहेका विधेयकहरूलाई हिउँदे अधिवेशनबाट पारित गरिने र बनेका कानुनहरूको कार्यान्वयन कसरी भएका छन् भनेर समितिहरूले निगरानी पनि गर्न थालेको प्रदेशसभा सचिवालयले जनाएको छ।
कानुन निर्माण मात्रै नभएर कानुन कार्यान्वयन चाहिँ कसरी भइरहेको छ भनेर पनि समितिहरूले हेर्न थालिसकेको अवस्था छ। यसलाई पनि एउटा उपलब्धिको रूपमा चाहिँ लिनुपर्ने जस्तो देखिन्छ। त्यसै गरी प्रदेश सभाका उपलब्धिको कुरा गर्दाखेरि चाहिँ विषयगत समितिहरूले चाहिँ आफ्नो चाहिँ संसदीय निगरानीका क्रियाकलापलाई पनि अलि द्रुत गतिमा चाहिँ अगाडि बढाउन सुरु गरेकोले पनि यसलाई चाहिँ उपलब्धिको रूपमा मान्न सकिन्छ।
प्रदेशसभा केन्द्रीय राजनीतिको प्रभावबाट उम्किन सकेको छैन। संघीय राजनीतिमा भएको फेरबदलले प्रदेशसभामा फ्लोर क्रसदेखि गैर सांसदलाई मन्त्री बनाइयो भने दोस्रो कार्यकालको 2 वर्षमा 2 जना मुख्यमन्त्री बनेका छन्। नेकपा माओवादी केन्द्र र एमालेको गठबन्धनमा बनेको सरकारका मुख्यमन्त्रीले 4 पटक विश्वासको मत लिएका छन् भने नेपाली काङ्ग्रेस र एमाले बीच भएको गठबन्धन सरकारले 2 पटक विश्वासको मत लिएको छ। राजनीतिका यस्ता अस्थिर अभ्यासले संघीयतामाथि नै मानिसहरूले औंला ठड्याएका छन्।
जनप्रतिनिधिहरूलाई के हो त भन्दाखेरि यदि सङ्घीयतालाई हामीले सफल कार्यान्वयन गर्ने हो भने हैन, यो प्रदेशका एकल अधिकारहरू सङ्घ सरकारले एकीकृत गरेर माथि राख्न हुँदैन, पूर्ण रूपमा एकल अधिकारहरू दिनुपर्छ भन्ने माग चाहिँ हामी सबैको हो।
संघले प्रदेशलाई अधिकार प्रत्यायोजन नगरेका कारण प्रदेशसभाले आवश्यक कानुन निर्माण गर्न सकेको छैन। सरकार बनाउने र ढाल्नेमै प्रदेशसभालाई प्रयोग गरिएको विगतका अभ्यासले स्थानीय सन्तुष्ट छैनन्। संघीयताको मर्म विपरीत संघले प्रदेशसभालाई सञ्चालन गर्न खोजेका कारण कर्णालीका नागरिकले सरकारको अनुभूति गर्न पाएका छैनन्।
संसदले जनताहरूका विषयहरूमा बोल्ने भन्दा पनि हामीले देखिरहेका छौँ कि प्रदेश सरकारहरू जुन अस्थिर किसिमले सरकार बनाउने र ढाल्ने खेलमा लागिरहने र उही केन्द्रकै सिको गरिरहेको हुनाले जनतामा कतै प्रदेश सरकारप्रति अथवा प्रदेश सरकारले आफ्नै गर्नुपर्ने कामहरू गर्न नसकेको भन्ने नरेशता छाएको हामीलाई अनुभूति हुन्छ।
प्रदेशसभाको दोस्रो कार्यकालको पाँचौं अधिवेशनसम्म पुग्दा 104वटा बैठक बसेका छन् भने 4वटा विषयगत समितिका 162वटा बैठक बसेका छन्। सरकारले प्रदेशसभालाई पर्याप्त बिजनेस दिन सकेको छैन।
जुन स्पिडमा हामीले आवश्यक सोचेका थियौँ त्यो स्पिडमा प्रदेशसभा काम गर्न नसक्नुमा एउटा त्यसका संरचनागत समस्याहरू, मेन पावरको समस्याहरू पनि त्यहाँ रहेको यसो महसुस गर्न सकिन्छ।
संसद सचिवालयमा दर्ता भएका र समितिमा छलफलका लागि पठाइएका विधेयकहरू अति आवश्यक छन्। ती विधेयकहरू अहिले चलिरहेको अधिवेशनबाट पारित गर्न र बनेका कानुनको समीक्षा गरी अघि बढ्न कर्णाली सरकार सामु चुनौतीको चाङ देखिन्छ। कान्तिपुर समाचारका लागि देव राणाका साथमा कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।